सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृतिबागको एसटिबी रोज गार्डनमा छु। यो रोज गार्डनमा रहेको रोजहरू लगभग लगभग सिजन अफ हुँदा पनि अझै फुलिरहेको छ यति मजाले है। यो पार्कको लागि फाल्टै सौन्दर्य, फाल्टै म्यासेज छ यसको, धेरै कुरो हिसाबले होइन। अब यो रोज चाहिँ लगभग सिजन अफ भइसक्यो, फुल्नेहरू गइसक्यो र यो रोजको चाहिँ हाम्रो यो गार्डन बहिनीले गरिरहेको छ। तर यो निकै छिटो छिटो यो यसलाई कटिङ गर्नुपर्ने भएको हुनाले मैले नि भ्याएको बेला गरिदिएको, उसले नि बहिनीले नै गरिरहेको छ गर्न चाहिँ। यसरी यो फुलिसकेपछि चाहिँ यसलाई र त यो कहाँ काट्ने कसरी काट्ने भन्ने पनि हुन्छ यसको होइन। लगभग लगभग यसको यो फुलिसक्यो नि, अब यो मुनि ट्याक्कै यहाँनिर यत्तिकोमा यसलाई काट्नुपर्छ। यो नत्र भने यो सुक्दै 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 आउँछ मुनि, त्यसो भएर अलिक छिटो छिटो गर्नुपर्ने हो यसलाई। तर अलिक ढिलो भइसकेको छ, अलिकति सुक्नु साथ तल च्याट्ट काटिदिइहाल्ने हो यसलाई। यसरी मैले भनिरहेको छु पटक पटक, यसरी गार्डनिङ गर्नेहरू चाहिँ वास्तवमा सबै कुरो ज्ञान चाहिँ हुनुपर्छ होइन, कसरी काट्ने भन्ने कुरो। अझ यो छ नि, यो सिजर, यो पनि ख्याल आएको हुनु हुँदैन खासमा। ख्याल आएको काट्यो भने प्लान्टलाई त्यति हो क्या, प्लान्ट पनि मान्छे जस्तै नै हो, मान्छेलाई पनि ख्याल आएकोले काट्दाखेरि होइन टिटनस लाग्छ भन्छ नि, त्यस्तै यो पनि त्यस्तो हो। त्यसो भएर यसलाई काट्दाखेरि एकदम मजाले च्याट्ट काट्नुपर्छ। हाम्रो चाहिँ प्लान्टहरू कटाइ, रुखहरू काटाइहरू एकदम प्रपर एउटा वेबाट चाहिँ काटिँदैन। त्यो रुख हाँगाहरू काट्दा नि चक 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 काटिन्छ होइन। त्यसरी काट्दा चाहिँ मान्छे जस्तै त हो नि प्लान्टहरू पनि, त्यस कारणले अलिक जोगाएर गर्नुपर्छ यो। ल, यो यसको प्लान्टहरूको चाहिँ एकदम धेरै छ यसको बुझ्नुपर्ने होइन। प्लान्टलाई पनि राति प्लान्टहरूलाई चलाउनु हुन्न होइन, रात परेपछि प्लान्टहरू पनि सुत्छन् है। ल, यसरी ठ्याक्कै यसमा यो डाँठमा ट्याक्क काटिदिने। थुप्रै छ, एकदम छिटो छिटो यसलाई काटिहाल्छ, नभए यी सुक्दै सुक्दै हेर्नु त यो निकै दिन भएछ। त्यो भएर एकदम एभ्री डे चाहिँ प्लान्टहरूलाई चाहिँ हेर्नुपर्छ कि खासमा। ए हेर्नु त ल, यो तलैसम्म सुकिसक्यो। यो अब अस्ति काटेको भए यो माथि नै ठ्याक्कै हुन्थ्यो, अब यसलाई अब तलै काट्नुपर्छ, अलि तलै होइन, ट्याक्क काट्नु पर्यो यसरी। अझै त मर्नु सक्छ तल पनि, यो पनि त्यस्तै भइसक्यो, यो सुकिसक्यो पुरा तलसम्म। यो अस्ति नै यो काट्नुपर्ने होइन। ल, यस्तो ड्राई छ यहाँ है, यो तलसम्म मरिसक्यो होइन। यो चाहिँ यहाँ माथि किन यसको यहाँ अर्को हाँगा आउँदैछ, त्यसलाई जोगाएर होइन ट्याक्क काट्ने हो। अर्को चाहिँ यहाँ तल यो फेदैमा काट्नुपर्ने अवस्था आयो, किनभने यो निकै अगाडि नै काट्नुपर्ने, हामीले काटेनौँ है। ल, यसरी प्लान्टलाई चाहिँ एकदम केयर गर्ने हो खासमा। यो फुलेको फुलहरूलाई हाम्रो चाहिँ यसरी होइन हातले टच गरिदिनेहरू छ है, हल्लाइदिने, यसरी हल्लाउनु भने यसमा नि यसलाई पनि एलर्जी हुन्छ होइन, इन्फेक्सन हुन्छ प्लान्टलाई पनि। त्यसो भएको हुनाले यो प्लान्टलाई चाहिँ ट्याक्क डिस्टर्ब नगरिकन काट्नुपर्छ। अब यति धेरै कटिङ गर्नुपर्ने छ होइन, यो एकजनाले नभ्याउनु पनि सक्छ। अब एकदम छिटो छिटो काट्नुपर्ने र अब यसलाई यो प्लान्टहरूलाई अब यसको जराहरूलाई कभर पनि गर्नुपर्छ। अब खासमा चाहिँ यी टाइममै नकाटेको कारणले कुहेर गइसक्यो तलतिर। यो मान्छे जस्तै हो, मान्छेको पनि त्यो इन्फेक्सन भयो भने होइन, टाइममा ट्रिटमेन्ट भएन भने खुट्टा काट्नुपर्छ, हात काट्नुपर्छ भन्छ नि, त्यस्तै। ओहो ल, लेजर्ड है यहाँनिर।
प्लान्टमाथि कस्तो मजाले बसिरहेको रहेछ। ल हेर्नुहोस् त, ल ततिर झरै। ल टिकटक बनाउने पारि पुरै हल्ला गरिराख्नु भएको छ। ल यो भर्खरै सुक्दैछ, त्यही भएर यसको चाहिँ माथिसम्म ग्रिन छ। अब यसलाई ठ्याक्क यतिमा काट्दैन हुन्छ यो चाहिँ। अब चाहिँ लगभग लगभग रोज हुँदैन। यहाँ देख्नुहोस् है, यसको नयाँ टुसामा यहाँ यो ड्राई सुक्न थाल्यो, मर्न थालिसक्यो। किनकि एकदम घाम हिट हुन्छ होइन, हिट भएको कारणले गर्दाखेरि यसले थाम्नु सक्दैन त्यो हिटलाई, किनकि रोजहरू एकदम गर्मीमा हुने चिज होइन यो। अन्त यसको यो ऊ चाहिँ बिरुवा त हामीले कलकत्ताबाटै लिएको हो, तर यो फुल्नको लागि चाहिँ यहाँ फुल्दैन। अब यो गर्मीमा चाहिँ भनौँ न थोरै एकदम अस्ति जति फुलेको थियो नि यस्तो मजाले हेल्दीहरू छ नि। ल यो यस्तो हेल्दी फुलेछ होइन, अब यस्तो नफुल्नु सक्छ क्या। यो पनि ड्राई हुँदैछ बिस्तारो है। फाउन्टेन नचलेकोले गर्दाखेरि कस्तो सुन्ने लागेको है। ल यस्तो छ है संसदीपाको रोज गार्डनको। ल राम्रो बनाउनुलाई यो छ खासमा चाहिँ यो प्लान्टको यो डेड लिफ्टहरूलाई होइन, यसलाई पनि क्लिन्सिङ, त्यो मान्छेको नि डेड स्किनहरूलाई क्लिन्जिङहरू गर्छ नि, त्यस्तै यो सबै यो खासमा यो सुकेको पातहरू छ नि, यसलाई झारिदिइहाल्ने क्या खासमा, यसलाई चट्ट काटेर एकदम मेन्टेनेन्स बढिसक्यो है रोजको। त्यति अब छिट्टो यो मान्छेले छुइदिँदा इन्फेक्सन पनि हुने होइन, हल्लाउनु पनि साह्रो हुँदैन। त्यसरी रोजको एकदम अरू फुलहरूलाई जस्तो भने रोजलाई निकै गाह्रो छ यो मेन्टेनेन्स गर्नुलाई। अब राम्रो बनाउनुलाई अब हामी चाहिँ सस्तोमा राम्रो बनाउनु खोज्छौँ होइन। त्यसरी नै अब यहाँ चाहिने आवश्यक यो सामग्रीहरू पनि अब नगरले उपलब्ध गराइदिँदैन थुप्रै। अब यो लन मुभरै होइन कति टाइममा गरिदियो है। अनि यस्तो छ अब यो प्लान्टहरूलाई, सुकेको प्लान्टहरूलाई नि सबै झारिदिइहाल्ने हो क्या। अनि चाहिँ राम्रो पनि देखेछ, फ्रेस देख्छ। अब हाम्रो चाहिँ प्राकृतिक रूपले जति भयो होइन त्यति मात्रै गर्नु खोज्छ। हेर्नु नि, यो सुकेर ड्राई भइसकेको छ है। यो अस्ति नै कटिङ हान्नुपर्ने, यो अस्ति नहान्दाखेरि यो सबै तलैसम्म मरिसक्यो क्या। यो यसरी छ यो। अब यसलाई जहीँ त्यहीँ काटेर नै हुँदैन, ठ्याक्क यसको कहाँ काट्नुपर्ने ठ्याक्क त्यहाँनिर। हुन त अब यो सबै एकपटक प्लान्टलाई यसलाई ट्रिम गर्ने अब बेला भयो अफ सिजनमा। अनि अफ सिजनको लागि अब तयारी गर्नुपर्ने यसको यो प्लान्ट यो छ नि फेदमा, यो फेदमा सबै अब प्लास्टिकले कभर गरेर राख्नुपर्ने यसलाई। अब किनभने अत्याधिक पानी पर्न थाल्यो, अत्याधिक पानी पर्दाखेरि चाहिँ अब यो प्लान्ट तलैसम्म मरिसक्यो होइन, यसको तलैसम्म यसलाई मतलब यो यसले डिस्टर्ब गरिसक्यो। अनि यो पातहरू सबै यो सुकेको पातहरू छ नि, सुक्दै गरेकोहरूलाई एकदम अस्ति नै गर्नुपर्ने हो यो। अनि यस्तो छ अब त्यसको भन्दा पनि अब मेन चाहिँ अब यहाँ गार्डनरहरूलाई होइन यस्तो ट्रेनिङहरू बेला बेलामा उपलब्ध गराउनु पर्छ होइन, ट्रेनिङहरू दिइराख्नुपर्छ प्लान्टको बारेमा है, यसलाई कसरी केयर गर्ने भनेर। अनि सामग्रीहरू होइन, के के आवश्यकता पर्छ, कसरी त्यसलाई युज गर्ने भन्ने, त्यसको युज गर्ने कुरो सिकाउनुपर्छ। अब इक्विपमेन्ट मात्रै दिएर पनि हुँदैन, त्यसलाई कसरी होइन गर्ने, कसरी ह्यान्डल गर्ने प्लान्टलाई भन्ने नै हो क्या। अब मैले भने, म भनिरहेको छु, मान्छेको पनि त्यो डक्टरहरूले हात खुट्टा काट्नु पऱ्यो भने बन्चरोले हान्यो भने कस्तो हुन्छ र, ठ्याक्की ठ्याक्क होइन, एनेस्थेसिया नगरिकन अपरेसन गऱ्यो भने कति दुख्छ होला। त्यही भएर प्लान्टहरू काट्दा पनि खासमा चाहिँ मैले निकै हल्लाएँ, यसरी हल्लाउनु पनि हुन्न खासमा, यो बिस्तारो चिटिक्क काटिदिने यसलाई। प्लान्टहरू पनि दुख्छ नि, त्यसो भएको कारणले गर्दा अब राम्रो बनाउनुलाई धेरै मेहनत चाहिन्छ, धेरै, तर हामी बिना मेहनतमा होइन, अनि यहाँ आउँछन् धेरैजना, कति दुःख हुन्छ नि त वाउ बनाउनुलाई। अनि वाउ भनिन्छ होइन, तर वाउको पछाडि चाहिँ निकै मेहनत हुन्छ यहाँनिर। त्यो चाहिँ सबैले बुझ्नुपर्छ। यदि काहीँ राम्रो चिज छ भने त्यहाँ चाहिँ डरलाग्दो मेहनत छ भन्ने बुझ्नु पर्यो। जस्तो किसानहरूले कति धेरै राम्रो अनाजहरू फलाउँदाखेरि होइन, कति धेरै मेहनतहरू हुन्छ नि त्यहाँ। अब त्यो चाहिँ मान्छेले बुझ्दैनौँ हामीले। अनि त्यो सम्बन्धी अब यहाँ म गइसकेको छ यहाँनिर, यस्तो छ है, त्यही राम्रो छ, तर राम्रोको पछाडि धेरै मेहनत हुन्छ है। धन्न हामीलाई चाहिँ यो प्रकृति नेचुरली हामीलाई चाहिँ राम्रो भइरहेछ, हामीले साह्रै धेरै मेहनत गर्नु परेको छैन है, गरेको पनि छैनौँ खासमा। नत्र भने यो गर्मीमा है, गर्मीमा यसको अर्कै छ तरिकाहरू। अब त्यो हामीले जस्तो छ होइन, भगवान् भरोसे जस्तो गरिरहेको छु यहाँ। अब फङ्गसहरू लाग्छ होइन, अनि कुन दबाई लाउने भने टाइममा लाउनु चिन्नु पऱ्यो होइन, पछि पुरै फैलिए पछाडि लाउँदा त्यसको खासै हुँदैन। अनि मैले अघि भने यो यसरी सुकेको पातलाई चाहिँ निकालिहाल्नुपर्छ। एकदम यो चाहिँ हेल्दी छ, यो चाहिँ एकदम फ्रेस छ, यो चाहिँ यस्तो फ्रेस छ यो चाहिँ, ओ my God है। ल त्यही फ्रेस छ यहाँनिर चाहिँ। यति धेरै डेड भइसकेको छ यहाँ होइन। अब यसले गर्दा यो अरूलाई पनि डिस्टर्ब गर्छ, यति फ्रेस छ नि यिनीहरू होइन, यसलाई पनि डिस्टर्ब गर्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई बेलामा यसलाई च्याप्पै यहाँनिर दिइहाल्ने यसको ठ्याक ठ्याक। त्यसो गरेपछि अब यसले अरूलाई मार्दैन। ल हरेकको समय हुन्छ एउटा होइन, त्यो समयभित्र हो राम्रो हुने, सुन्दर हुने, मन पराउने। त्यस पछाडि त यस्तै हुन्छ फुल। यो फुल केही दिन अगाडिसम्म यस्तो सुन्दर फुलेको थियो होइन, अहिले सुकेर यस्तो भएको छ होइन। ए नराम्रो भयो नि त्यसो। ए यो हो क्या, यो सबै यस्तो सधैँभरि राम्रो हुन सकिँदैन है। त्यसलाई कुहेर यस्तो पनि भएको छ। त्यो कारणले एभ्रिथिङ is time. ल मलाई चाहिँ एकदम चकचक गर्नु मन लाग्छ। रोज सकेँ। अब यो बेगनबेलीको यो दाताहरूले रोपिदिनु भएको सुरुमै ल्याएर ल्याइदिनु भएको थियो यो।
यसरी यो चाहिँ ट्रिम गरिराख्नु यसरी। अब यो म्याक्सिमम् यो हिउँ बर्खा आउँछ हैन, यो आएकोलाई चाहिँ सबै यसरी बेला बेलामा पुरै ट्रिम गर्नुपर्छ, नत्र भने यो जङ्गली भइहाल्छ फेरि। ल यसरी गरिदिइराख्नुपर्छ सबैले। तपाईँहरूको पनि घरमा छ भने हैन, सानो यसलाई चाहिँ ठुलो नबनाउने हो भने हैन, अब यो छोडिदियो भने यो त यति जङ्गली हुन्छ है, ठुलो झ्याङ हुन्छ यो, यति बढ्छ फेरि बर्खा यो। यसरी काटिदिइराख्ने पछि फुल्दाखेरि हैन सिजनमा। यसको सिजन लगभग लगभग अब अफ भइसक्यो। अब चाहिँ भनेको यसलाई जति सक्दो ट्रिम गर्ने। ल यसरी सबै टिक्लिक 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 है, अनि यहाँ यसरी चकचक गर्नु पनि लाग्छ बेला बेलामा है। यो हरेक चिजको अब बाहिरतिर कस्तो मजा मजाको यसको सेपिङ दिएको हुन्छ कि, खासमा सेप दिन सकिन्छ यसको, धेरै मेहनत छ। अब त्यो चाहिँ डेली हैन हेर्नुपर्छ यसलाई चाहिँ। अब एक दुई दिन हेरेर अस्ति हुन त अस्ति मैले यो गरिदिएको थिएँ, कति दिन अब गरिनँ नि त हैन। हुन त म उता माथिल्लोपट्टि चाहिँ हातले भेटमा चाहिँ चिमर्दिरहेको छु, हातले पनि चिमर्दा हुन्छ यो पछि त। यो मसिनो मसिनो आयो भने त ठुलो भयो भने चाहिँ चिमर्दाखेरि हुँदैन। यसरी यो मेहनत छ के भन्दा मतलब यो हरेक चिजमा मेहनत छ राम्रो बनाउनुमा। त्यसको लागि मैले भन्छु नि, गार्डनर भनेको चाहिँ प्लान्टको डक्टर हो। त्यसो भएर जुन जुन आवश्यकताभन्दा बढी आउँछ त्यसलाई चाहिँ ट्याक्क यसलाई चाहिँ ट्रिम गरिदिने, सकिदिइहाल्ने। ल ल यसरी बेलुकी पनि पर्यटकहरू। ल यसरी यो प्लान्ट अहिले यसलाई ट्रिम गरेँ मैले। यसरी बेलुकी साँझमा पनि यहाँनिर आन्तरिक पर्यटकहरू थुप्रै आउँछन्।
की छे? की छे?
परसम्म जानु सक्छ ल। ल पुरै फ्यामिली नै आएछन् यहाँनिर। ल ल किन फाउन्टेन चलेन चलेन भन्नुहुन्छ है, यस्तो छ है। ल फाउन्टेन चाहिँ यहाँको मोटर चाहिँ 3 वर्ष भइसक्यो होइन, 3 वर्षमा त अब बिग्रिन्छ पनि, कन्टिन्यू चलेर निकैपल्ट मेन्टेनेन्स पनि गरिसक्यो। यसपालि चाहिँ निकै लामो समय लाग्यो। खासमा यो अब नयाँ स्पेयर पनि राख्ने भन्ने निर्णय पहिले गरेको हो। स्पेयर अहिलेसम्म किनेको रहेन रहेछ, त्यो भएर यो बनाउँदाखेरि धेरै टाइम लाग्यो। यहाँ देख्न सक्नुहुन्छ यो माथि त्यहाँ पनि खोलिएको छ, त्यसको मेन जङ्सन चाहिँ त्यहाँनिर छ। यो मोटर चाहिँ अन्डर यस्तो हाइड गरेर राखेको छ, बाहिर राख्दा नि हुन्छ तर अलिक रफ देखिन्छ भनेर खास यस्तो गरेको। यो लाइटहरू अहिलेसम्म केही भएको छैन, निकै ड्युरेबल रहेछ। र एक दुईवटा चाहिँ गएछ ल, एउटा एउटा दुईवटा तिनवटा गएछ ल। यस्तो छ, यो चाहिँ चेन्जेबल हो। ए गएको छैन छ, गएको छैन ल, सबै आउँदैछ ल। ए ल ल सबै पनि बल्दो रहेछ।
ठिक रहेछ यो लाइटहरू चाहिँ। यसरी यहाँको हिस्ट्री लाई चाहिँ हामीले उजागर गर्न खोजेको हो होइन। त्यसो भएको कारणले यहाँ देख्न सकिन्छ। यहाँ यसरी यहाँ चाहिँ केही पाकिरहेको है। यो ठाउँमा चाहिँ बिहान 5 बजे भात पकाएर खाएर ढाकर बोकेर हिँड्ने ठाउँ हो। त्यही भएर यहाँनिर चाहिँ यो सिम्बोलिक रूपमा केही पाकिरहेको जस्तो बनाएको छ। यहाँ विचारहरू पनि पाएको छ। त्यही भएर नै सायदै यो मेरै कन्सेप्ट हो होइन। त्यो भएर नै उहाँले पूर्व मेयर हर्क साम्पाङ हर्कराज राईले अहिले पछि संसदीय पार्टीमा प्रकृति, संस्कृति र प्रविधि जोड्नु भएको होला र विचार यहीँबाट प्रस्फुटन भएको हुनसक्छ है। ल यो हो यसरी अहिले बत्ती बलिरहेछ। पानी पर्दा चाहिँ खासै देखिँदैन यहाँनिर, तर अहिले चाहिँ खासै यो हो। अनि यो लाइट यो मुनि राख्नुको कारण पनि केही समथिङ पाकिराखेको राखेको जस्तो एउटा दिनु खोजेको त्यो चाहिँ म्यासेज चाहिँ। र यसरी यति मजाले रोजहरू फुलिरहेछ है। साँझमा पनि आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। ओहो ल यस्तो छ यहाँनिर। लगभग अब बन्द गर्ने बेला भयो जस्तो छ। सिटी फुक्न थाल्यो। खासमा चाहिँ अलिकति टाइमिङ चाहिँ बढाउनु पर्ने स्थिति जस्तो पनि देखिन्छ यहाँनिर। पहिला चाहिँ साँझैसम्म 7 बजीसम्मै हुन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ अलिकति टाइम घटाएको कारणले गर्दाखेरि चाँडै पर्यटकहरू फर्किनु पर्ने अवस्था छ अहिले चाहिँ। र यसरी दिदीबहिनीहरूले 59 दिनमा बनाएर यो हस्तान्तरण गरेको रोज गार्डन हेर्न हजारौँ पर्यटकहरू आउनुहुन्छ। यो अस्तिको शनिबार मात्रै झन्डै 75,000 75-76 हजार उठेको भन्ने छ होइन। त्यो अझ त्योभन्दा पनि बढी हुने हो, तर अब अहिले पानी पर्न थाल्यो, त्यो भएर त्यति आउनुहुन्न पर्यटकहरू। फरक फरक टाइपकै तराईबाट थुप्रै ग्रुप आउनुभएको छ, अहिले घुमिराख्नु भएको छ। मेन चाहिँ यहाँको यो रोज गार्डनलाई धेरै मन पराउँछ र यहाँको फाउन्टेन अनि अरू थुप्रै छन् यहाँ पार्कतिर हेर्न लायककै, तर सबैभन्दा पहिला बनेको सबैभन्दा पहिलो एट्र्याक्सन यो भएको हुनाले धेरैजनालाई यसको बारेमा थाहा छ। थुप्रै संरचना बने पनि यसको फाल्टै महत्त्व छ है यसको चाहिँ। यस्तो छ दर्शक महानुभावहरू। अझ सामान्य आजको दिन चाहिँ मेरो यहीँ टाइम दिएको छु, किनकि यो गार्डनर बहिनीले भ्याइरहेको थिएन, त्यो भएर मैले सपोर्ट गरिदिएको यो, किनभने छिटोभन्दा छिटो यसलाई चाहिँ सफा गर्नुपर्ने थियो, अन्यथा त्यसको कारणले गर्दाखेरि झन् कुहिँदै जाने प्लान्टहरू होइन मुनिसम्मै भएको कारणले गर्दाखेरि अलिकति टाइम दिएँ मैले। जस धेरै नै कहाँ सफा भयो। अब केही अलिअलि बाँकी छिटफुटहरू बहिनीले पनि गरिहाल्छन्। अब भने म यहाँबाट आजको मेरो अपडेटबाट बिदा हुन चाहन्छु। अझै दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।